हामीलाई चाहिँ एकपटक मात्रै हान्यो, उसलाई चाहिँ दुई पटक हान्थ्यो कि ऊ के गर्थेन अया भनेको, अनि फेरि एकचोटि अझै हान्थ्यो, अया किन भन्छ।
कुन कुन शिक्षकले?
अरविन नेपाली।
अरविन नेउपाने कि नेपाली?
नेपाली।
नेपाली। बाबुको नाम चाहिँ के हो?
के कारणले तिमीलाई पिटेको बाबु?
भनेपछि कति पटक पिटे?
मलाई दुईचोटि।
केले नि?
पाइपले।
स्कुल टाइममै?
यता र यता।
स्कुल टाइममै हो बाबु?
एक्स्ट्रा क्लासमा।
एक्स्ट्रा क्लास।
साँझको।
ए, के भनेर पिट्या बाबु?
मलाई क्वेसन सोध्नु त आएन, पिटिदिनु भयो।
सबै बसेर भन्नु, त्यहाँ सबै बसेर भन्नु, के के भनेर गरेको सबै बसेर।
बाबु तिम्रो नाम के हो नि?
मेरो नाम चाहिँ सङ्कल्प गणेल हो।
अनि के भयो तिमीलाई?
मलाई चाहिँ सरले झापड हान्नुभयो।
केले पिट्या?
हातले।
के भयो भनेर?
यहाँभन्दा अगाडि पिट्नुहुन्थ्यो, पिट्नुहुन्न?
एउटा क्वेसन सोध्नु भएको थियो, अनि त्यो चाहिँ क्वेसन एन्सरमा थिएन। सरले मलाई क्वेसन एन्सर पढाउनु भएको थियो, अनि सोध्नु भयो, अनि मैले कस्तो क्वेसन सोध्नु भएको भने अनि हान्न थाल्नु भयो।
केमा पिट्नु भयो तिमीलाई?
गालामा।
अनि त्यो सर पिट्ने सरको नाम के हो?
अरविन नेपाली।
कतिजनालाई पिट्नु भएको उहाँले?
थुप्रैलाई कुट्नु भएको थियो।
आज धेरैजनालाई पिट्नु भएको थियो?
हजुर।
अझै आएको नि होइन, कोही कोही त रोएर पनि घर गएको थियो।
अहिले तिमीहरू तिनजना छौ यहाँ?
हजुर, अझै तिनीहरू घरमा बसेर।
भनेपछि तिनैजना क्लास 8मा पढ्ने हो भनेको अहिले यो एक्स्ट्रा क्लासमा हो भाइहरू पढ्ने?
हजुर।
सबैजनालाई एक्स्ट्रा क्लासमा पिटेको हो सरले? पाइपले नि पिटेको? कतिजनालाई पाइपले पिट्या?
उसलाई मात्रै हातले, अरू सबैलाई पाइपले।
तिमीलाई कहाँ कहाँ चोट लाग्यो बाबु?
मलाई हेरेर।
खै देखाउ त।
तिम्रो देखाउ त।
तिम्रो नि।
पछाडिपट्टि ढाडमा रहेछ कि यहाँ आएर एउटा फोटो खिच्नु पऱ्यो है बाबु, पख है।
अनि मेरो यता माथि।
ठुलो चोट देखिएको छ पाइपले।
अनि यता माथिपट्टि हान्नु।
पख है, पख। अरू कहाँ?
यता त रातै हो, भिडियो नि खिचेर यतापट्टि।
कता कता पिट्या? हँ? कतिचोटि पिट्या बाबु तिमीलाई?
मलाई दुईचोटि।
दुईचोटि? पाइपै पाइपले हो?
हजुर।
के होमवर्क नगरेको भनेर कि किन?
अया भनेको फेरि ढाडमा प्याट्टै हान्यो।
ए, दुख्यो भन्दाखेरिमा फेरि पिट्या हो? अनि होमवर्क नगरेको भनेर हो कि किन हो?
होमवर्क त होइन।
के भनेर?
मकै खायो।
मकै खायो भनेर?
अनि फेरि सोध्नु भयो, अनि कुटिदिनु।
तिमी यहाँ क्लास 1देखि नै पढेको हो?
क्लास 1देखि, 3देखि।
3देखि पढेको, यहीँको सधैँ पढ्ने विद्यार्थी हो। त्यो सर चाहिँ कति भयो पढाउन थाल्नुभएको यहाँ? पुरानो सर हो कि नयाँ हो?
म जति बेला 5मा थिएँ त्यति बेलादेखि आउनुभएको।
ए, ल।
यसको तलब आउने, यसलाई फ्रीमा आउँछ त तलब? ल भन्नु त, कसैलाई पनि आउँदैन। त्यही बच्चाको तलब के अरे मन्थलीकोबाट स्कुल फीबाट आउने हो। अनि त्यही बच्चालाई हामी केही गल्ती गऱ्यो भने त के अरे फ्यामिलीको नम्बर छैन भन्ने हो नि त। हो, मान्नु पऱ्यो नि त गल्ती मैले गरेको भनेर। होइन, मैले गरेको छैन भन्ने हो।
तपाईँले
कसम चिनेको र म पनि पहिला पढेको स्कुल भएर मात्र मैले अलिक कम गरेको।
गल्ती त मैले गरेँ नि। अब मैले एक्स्ट्रा क्लास लिएको साइन्सको।
हजुर।
अनि एक्स्ट्रा क्लासमा अब तिनीहरूलाई पढ भनेर यत्तिकै बसिरहेको थिएँ। अनि मकैको गन्धको स्मेल आयो, मकै खाएको गन्धको स्मेल आयो। अनि मैले चाहिँ सोधेँ, उठाएर सोधेँ। अनि बुकमै भएको क्वेसन सोधेको, बाहिर क्वेसन कतिको सोधेको होइन, बुकमै भएको क्वेसन सोधेको हो, जानेनन्। अनि त्यहाँदेखि पिटेको मैले।
भन नि, तपाईँले पाइपले नै हान्नुभएको विद्यार्थीहरूलाई?
मेलदामै हुने गरेर पिट्न पाइन्छ अहिलेका विद्यार्थीहरूलाई सर?
अब आजकल त बच्चाहरू कमजोर भइहाल्छन्, अलिकति हान्ने बित्तिकै छाप त उठिहाल्छ नि। अब मलाई त यहाँ यत्रो हान्दाखेरि मेरो यस्तो रातै भइरह।
होइन।
अब
तपाईँलाई चाहिँ कसले हातपात गरे?
अहिले आएर पेरेन्ट्सहरूले दुई तिनजना पिट्नु भएको छ।
ए होइन, सुरुमा जुन विद्यार्थीहरूलाई पाइपले हान्नुभएको रहेछ नि, बाबुहरूको त्यहाँ सबै डामै डाम छ, त्यसमा चाहिँ किन त्यो पाइपले हान्नुभयो बाबुहरूलाई भन्ने कुरा कि मुख्य चाहिँ?
विद्यार्थीलाई सोधेँ, उनीहरूले जानेन।
होइन, तपाईँले हातले चाहिँ यसो प्याटोपुटो हान्न सक्नुहुन्थ्यो होला
अभिभावक बोलाउनु पर्थ्यो तपाईँले, होइन?
सिकाउनुपर्छ कि सर, नजानेको बच्चालाई 50 चोटि तपाईँहरूले
त्यो बस्तीलाई पिटेर चाहिँ पिट्न त भएन नि त।
तपाईँले अभिभावक बोलाउन सक्नुहुन्थ्यो।
तपाईँ कति दिन कति समय भयो यहाँ शिक्षक बन्नुभएको?
म शिक्षक पेसामा लागेको त धेरै भइसक्यो।
कति वर्ष भयो?
5 वर्ष।
यही विद्यालयमा निरन्तर 5 वर्ष हुनुहुन्छ सर?
3 वर्ष भयो।
तपाईँ यति पुरानो हुनुहुँदो रहेछ, धेरै विद्यार्थीहरू पढाइ पनि सक्नुभएको, विद्यार्थीहरू यस्तो रोएर बसिरहेका छन्, चोटै चोट देखिएको छ सर। यो त सिधै गल्ती भएन र सर तपाईँको?
अब त्यो त हजुरले बुझ्नुहुन्छ, विद्यार्थीलाई टिचर भइसकेपछि अलिकति कुट्ने हक त हामीसँग नै हुन्छ होइन। अब ठिकै छ, अब कहिलेकाहीँ अब मजाले पनि लाग्छ, त्यही माथि बच्चाहरू आजकलको बच्चाहरू कमजोर हुन्छ, थोरै बिस्तारै कुट्दा पनि छाप त देखिन्छ नि त। त्यसमा अब
पाइँदैन नि त सर, के अरे मायाले पढाउने हो नि त
मायाले पढाएर त अब मायाले पढाएको बच्चाहरू सबै
फेरि ठुलो विषय पनि होइन रहेछ सर, जम्मा मकै खाएको विषय रहेछ।
जम्मा मकै भन्नुहुन्छ, क्लासमा रुल्समा मकै खाने छैन अनि तपाईँ जम्मै भन्नुहुन्छ, एउटा रुल्समा जम्मा मकै त कहाँ जम्मा मकै हुन्छ भने
होइन उनीहरूलाई सम्झायो भने हुन्थ्यो।
तपाईँले अभिभावकहरूलाई
पढाइरह खानेकुरा मकै भने खानेकुरा होइन,
पशुलाई पिटा चाहिँ पिट्न त पाइएन नि सर।
पशुलाई जस्तो पिटेकै छैन।
किन निलडाम भयो त?
निलडाम त कुट्दाखेरि निलडाम
पिट्न पाइन्छ, काहीँ छन् नियममा लेखा छ, बालबालिका शिक्षा भन्ने।
भन्न पाइयो। अब कसैको
हामीलाई चाहिँ एकपटक मात्रै हान्यो, उसलाई चाहिँ दुई पटक हान्थ्यो कि ऊ के गर्थेन, अया भनेको, अनि फेरि एकचोटि अझै हान्थ्यो, अया किन भन्छ।
कुन कुन शिक्षकले?
अरविन नेपाली।
अरविन नेउपाने कि नेपाली?
नेपाली।
नेपाली। बाबुको नाम चाहिँ के हो?
के कारणले तिमीलाई पिटेको बाबु?
भनेपछि कतिपटक पिटे?
मलाई दुईचोटि।
केले नि?
पाइपले।
स्कुल टाइममै स्कुल टाइममै हो बाबु?
यता र यता। एक्स्ट्रा क्लासमा।
एक्स्ट्रा क्लास।
ए, के भनेर पिट्या बाबु?
मलाई क्वेसन सोध्नु त आएन, स्पिड दिनुभयो।
सबै बसेर भन्नु, त्यहाँ सबै बसेर भन्नु, के के भनेर गरेको सबै बसेर।
बाबु तिम्रो नाम के हो नि?
मेरो नाम चाहिँ सङ्कल्प कँडेल हो।
अनि के भयो तिमीलाई?
मलाई चाहिँ सरले झापड हान्नुभयो।
केले पिट्या?
हातले।
के भयो भनेर?
योभन्दा अगाडि पिट्नुहुन्थ्यो पिट्नुहुन्न?
एउटा क्वेसन सोध्नु भएको थियो, अनि त्यो चाहिँ क्वेसन एन्सरमा थिएन, सरले मलाई क्वेसन एन्सर पढाउनु भएको थियो, अनि सोध्नुभयो, अनि मैले कस्तो क्वेसन सोध्नु भएको भने अनि हान्न थाल्नुभयो।
केमा पिट्नु भयो तिमीलाई?
गालामा।
अनि त्यो सर पिट्ने सरको नाम के हो?
अरविन नेपाली।
कतिजनालाई पिट्नु भएको उहाँले?
थुप्रैलाई कुट्नु भएको थियो।
आज? धेरैजनालाई पिट्नु भएको थियो?
हजुर।
अझै आएको नि होइन, कोही कोही त रोएर पनि घर गएको थियो।
अहिले तिमीहरू तिनजना छौ यहाँ?
हजुर, अझै तिनीहरू घरमा बस्यो।
भनेपछि तिनैजना क्लास 8मा पढ्ने हो भनेको अहिले यो एक्स्ट्रा क्लासमा हो भाइहरू पढ्ने?
हजुर।
सबैजनालाई एक्स्ट्रा क्लासमा पिटेको हो सरले? पाइपले नि पिटेको? कतिजनालाई पाइपले पिट्यो?
उसलाई मात्रै हातले, अरू सबैलाई पाइपले।
तिमीलाई कहाँ कहाँ चोट लाग्यो बाबु?
मलाई हेरेर।
खै देखाउ त।
तिम्रो देखाउ त।
तिम्रो नि
पछाडिपट्टि ढाडमा रहेछ यहाँ
ओहो,
एउटा फोटो खिच्नु पऱ्यो है बाबु, पख है।
ठुलो चोट देखिएको छ पाइपले।
अनि यता माथिपट्टि
पख है, पख। अरू कहाँ?
यता त रातो हो, भिडियो नि खिचेर यतापट्टि।
कता कता पिट्या? कतिचोटि पिट्या बाबु तिमीलाई?
मलाई दुईचोटि।
दुईचोटि? पाइपै पाइपले हो?
हजुर।
के होमवर्क नगरेको भनेर कि किन?
अया भनेको फेरि ढाडमा प्याट्टै हान्यो।
ए दुख्यो भन्दाखेरिमा फेरि पिट्या हो? अनि होमवर्क नगरेको भनेर हो कि किन हो?
होमवर्क त होइन।
के भनेर?
मकै खायो भनेर।
मकै खायो भनेर?
अनि फेरि सोध्नु भयो, अनि कुटिदिनु।
तिमी यहाँ क्लास 1देखि नै पढेको हो?
क्लास 1देखि 3देखि।
3देखि पढेको, यहीँको सधैँ पढ्ने विद्यार्थी हो। त्यो सर चाहिँ कति भयो पढाउन थाल्नुभएको यहाँ? पुरानो सर हो कि नयाँ हो?
म जति बेला 5मा थिएँ त्यति बेलादेखि आउनुभएको।
ल।